नेपाल क्रिकेट संघ क्यानले ओमान विरुद्धको एक दिवसीय खेलका लागि नेपाल ए टोलीको घोषणा गरेको छ। आगामी अप्रिल 22 देखि 24 सम्म माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुने दुईवटा एक दिवसीय खेलका लागि क्यानले अनिल कुमार शाहको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। टोलीको नेतृत्व सम्हाल्ने जिम्मेवारी पाएका ओपनर अनिल शाह पछिल्लो समय घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटमा लयमा देखिएका छन्। घोषित टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका अनुभवी र उदयमान खेलाडीहरूको सन्तुलन मिलाइएको छ। टोलीमा देव खनाल, कुशल मल्ल र सन्दीप जोरा जस्ता विस्फोटक ब्याटरहरू समावेश छन् भने बलिङतर्फ शाहब आलम, रसिद खान, रिजन ढकाल र आकाश चन्दले जिम्मेवारी पाएका छन्। यस्तै युवा खेलाडीहरू सन्तोष यादव, हेमन्त धामी र युवराज खत्रीलाई पनि टोलीमा स्थान दिइएको छ। क्यानका प्रवक्ता छुब्बी लामाका अनुसार मुलपानीको मैदानमा हुने यी दुई खेलले नेपाली क्रिकेटको बेन्च स्ट्रेन्थ बलियो बनाउन मद्दत पुग्नेछ। नेपाली ए टोलीमा अनिल कुमार शाह कप्तान, देव खनाल, ईशान पाण्डे, सन्दीप जोरा, तीर्थराज दास, कुशल मल्ल, सन्तोष यादव, रसिद खान, शाहब आलम, हेमन्त धामी, रिजन ढकाल, आकाश चन्द, युवराज खत्री र शेर मल्ल रहेका छन्।